सरकारले काठमाडौँ उपत्यका र घना बस्ती भएका ठाउँहरूमा 60 वर्ष माथिका ज्येष्ठ नागरिक र 12 वर्ष मुनिका बालबालिकाहरूलाई घरबाट बाहिर ननिस्कन अनुरोध गरेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जगेश्वर गौतमले यी उमेर समूहका व्यक्ति संक्रमणको जोखिममा रहेको इंगित गर्दै घरबाट बाहिर ननिस्कन आग्रह गरेका हुन्। पछिल्लो समय नेपालमा रोगको संक्रमणको जोखिम बढेको भन्दै सरकारले थप सतर्कता अपनाउन आग्रह गरिरहेको छ। साथै संक्रमणको उच्च जोखिममा बुढाबुढी र बालबालिका रहेको भन्दै मन्त्रालयले पनि पटक पटक यस्ता समूहका व्यक्तिहरूको विशेष ख्याल गर्न आग्रह गरिरहेको छ। पछिल्लो समय नेपालमा संक्रमणको दर बढेको छ। संक्रमण समुदाय स्तरमा फैलिएको कतिपयको ठहर छ, जसले भयावह रूप लिन सक्ने आकलन गरिएको छ। त्यसैले सरकारले घना बस्ती र सहरहरूमा ज्येष्ठ नागरिक र बालबच्चाहरूलाई घरबाट बाहिर ननिस्कन अनुरोध गरिरहेको छ। यसै बीचमा स्वास्थ्य मन्त्री भानुभक्त ढकालले काठमाडौँमा पनि जुनसुकै समयमा भयावह स्थिति आउन सक्ने संकेत गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले दैनिक 18,000 PCR परीक्षण गर्न सक्ने क्षमतामा सरकारसँग रहेको बताएका छन्। सरकारले परिस्थितिलाई हेर्दै परीक्षणको दायरा बढाउने र त्यसको तयारी स्वरूप दैनिक 18,000 परीक्षण गर्न सक्ने क्षमताको विकास गरेको मन्त्री ढकालले बताएका छन्। मन्त्री ढकालले सरकारले दैनिक 18,000 जनासम्मको परीक्षण गर्न आवश्यक सबै सामग्रीलाई तयारी अवस्थामा राखेको पनि उल्लेख गरेका छन्। उनले भनेका छन्, हामीसँग क्षमताको हिसाबले कुरा गर्दा 18,000 प्लसमा हामी पुगेका छौँ र यो 18,000को क्षमतामा हामी प्रतिदिन त्यसको रिपोर्ट दिन सक्छौँ भन्नुको अर्थ सामग्री पनि त्यही भोल्युममा चाहिन्छ भन्ने कुरालाई हामीले हेक्का राखिरहेका छौँ। 6 लाख जनाको PCR परीक्षण गर्न तयारी सरकारले गरिरहेको समेत मन्त्री ढकालले बताएका छन्। अहिलेसम्म 3,70,000 बढीको PCR परीक्षण भइसकेको छ र त्यसलाई 6 लाख पुर्याउने तयारी स्वरूप अगाडि बढेको उनले बताएका छन्। सामान्य प्रधानमन्त्रीले संसदमा बोल्दाखेरि नै जनसङ्ख्याको 2%लाई हामीले परीक्षणको दायरामा ल्याउँछौँ भनेर उहाँले भन्नुभएको छ। हामी 3,70,000 भन्दा बढी नै छौँ, यसले गर्दा 6 लाखसम्म गराउने खालको जोहो गरेर नै हामी बसिरहेका छौँ। उनले भने, परीक्षण नगरेको कारणले अथवा परीक्षण कम गरेको कारणले रिपोर्ट कम भयो भन्ने खालको कुरा सत्य होइन, त्यो यथार्थमा आधारित छैन। यसको अर्थ पुग्नु पर्ने सबै ठाउँमा पुगेर हामीले गरेका छौँ, यो मेरो दाबी होइन, तर हामीले जे क्राइटेरिया बनाएका छौँ अहिलेसम्म त्यसमा आधार हामीले काम गरिरहेका छौँ। काठमाडौँ उपत्यकामा संक्रमण फैलिएको सन्दर्भमा मन्त्री ढकालले सरकार नयाँ रणनीति अनुसार नियन्त्रण गर्ने गरी अगाडि बढ्न लागेको बताएका छन्। बाहिरी जिल्लाबाट उपत्यका भित्र आउने व्यक्तिलाई क्वारेन्टाइनमा राख्ने, जोरबिजोर प्रणालीबाट सवारी साधन सञ्चालन गर्न दिने र PCR टेस्टको दायरालाई बढाएर जाने लगायतका विषयलाई अगाडि बढाइने उनले बताएका छन्। अहिले देखिएको संक्रमणको अवस्थाको वृद्धि दर अझै बढ्दै गयो भने काठमाडौँ उपत्यकामा कुनै पनि बेला भयावह स्थिति आउन सक्ने भएकाले सचेत रहन उनले सबैसँग आग्रह समेत गरेका छन्। उनले भनेका छन्, बाहिरबाट आउने व्यक्तिहरूको हकमा क्वारेन्टाइनमा राख्ने खालको व्यवस्थापनमा हामीले जोड दिनुपर्छ। दोस्रो, गाडी चलाउने कुरामा पनि भर मजदुर भन्दा पनि जोर बिजोर प्रणालीको कुरा गरियो भने त्यसले एक हदसम्म आवश्यकतालाई पनि परिपूर्ति गर्न सक्छ। अति आवश्यक भएको ठाउँमा हामीले PCR टेस्टको निम्ति स्वाब सङ्कलन गर्ने खालको निकायलाई अझ प्रभावकारी र व्यवस्थित बनाएर तलसम्म जाने खालको कुरालाई सोचिरहेका छौँ। यस्तो खालको काम गरेर बाहिर र भित्रको सम्बन्धको बारेमा क्लियरिटी गरेर होम क्वारेन्टाइनको कुरो अथवा स्थानीय क्वारेन्टाइनको ग्यारेन्टी भएपछि मात्रै गर्ने खालको कुरा गरिएन भने जति जनसङ्ख्या बेसी यति सघनमा मात्र रहेको काठमाडौँमा आगो सल्कियो अथवा डढेलो लाग्यो भने त्यो डढेलो निभाउने कुरा अरू बाहिर गाउँमा अथवा सानो सहरमा भएको भन्दा पनि यो विस्फोटक हुन सक्ने र भयावह हुन सक्ने उनले चेतावनी समेत दिएका छन्। सरकारले लागू गरेका नियम र मापदण्डहरूलाई पालना नगर्दा फेरि संक्रमणको स्थिति बढ्ने अवस्थामा देखिएको उनले बताएका छन्। लकडाउन खुकुलो भएपछि मानिसहरूको मुभमेन्ट बढेको र संक्रमण देखिएका ठाउँबाट समेत मानिसहरू काठमाडौँमा आउँदा जोखिम बढेको उनले बताएका छन्। काठमाडौँ उपत्यकामा नाकाहरूमा परीक्षण गर्दा संक्रमण देखिनुले यसलाई पुष्टि गरेको समेत उनले बताएका हुन्।
मन्त्री ढकालले भने, बाहिरबाट कोही आउँछ भन्ने काम गर्ने जस्तो उद्योगकै कुरा गरौँ न, कामदारहरू आउँछन् भने 14 दिन क्वारेन्टाइन बसेर मात्रै काममा हाजिर हुने भन्ने खालका जे हामीले नियम बनायौँ त्यो नियम चाहिँ पालना भएन। दोस्रो, हिजो सीमामा जुन तल मात्रै जोखिम थियो, राजधानी चाहिँ एक खालको फिल्टर भएर मात्रै आउने कुरा हुन्थ्यो। अहिले लकडाउन खुकुलो बनाएपछि प्रत्येक दिन गाडीबाट मान्छेहरू आउँदा संक्रमित ठाउँबाट मान्छेहरू आउने भएको छ भन्ने कुरा त नाकामा परीक्षण गरेको कारणले पनि पुष्टि भइसकेको छ। संक्रमण बढी देखिएका जिल्लाहरूलाई अनुगमन र मूल्याङ्कन गरी कडाई गर्ने र जिल्ला स्तरीय लकडाउनलाई कार्यान्वयन गर्ने कुरामा सरकारले जोड दिइरहेको छ। उनले भनेका छन्, वीरगञ्जमा देखिएको संक्रमणको स्थिति हेर्दा त्यहाँ सिल गरेर जानुपर्ने र आवत जावतलाई पूर्ण रूपमा बन्द गर्नुपर्ने भएको छ। त्यस्तै काठमाडौँका विभिन्न नाकामा स्याब सङ्कलन गरिएकाहरूमा पनि संक्रमण देखिएकाले काठमाडौँभित्र आउने सबैलाई होम क्वारेन्टाइन अथवा स्थानीय क्वारेन्टाइनमा अनिवार्य बस्नुपर्ने व्यवस्था तत्काल गरिनेछ। उनले भने, 500 भन्दा बेसी केसहरू भएका जिल्लाहरू र 200 भन्दा बेसी केस भएका जिल्लाहरू चाहिँ त्यहाँ अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र कडाई गर्ने खालको कुरा अथवा जिल्ला स्तरीय लकडाउन गर्ने कुरा हुन्छ कि त्योभन्दा बेसी कुनै एउटा क्षेत्रमा मात्रै, जस्तो वीरगञ्जमा अहिले जुन खालको संक्रमण देखिएको छ त्यसमा सिल गरेर आवत जावतलाई रोक्नुपर्छ कि भन्ने कुरा अहिले पछिल्लो काठमाडौँका विभिन्न नाकाहरूमा स्याब टेस्ट गर्दाखेरि जो मान्छेमा पोजिटिभ देखियो यसले गर्दा काठमाडौँभरिमै बाहिरिने खालको कुरामा पनि होम क्वारेन्टाइन तथा स्थानीय क्वारेन्टाइनमा बस्ने स्वीकृतिको अनिवार्य गर्ने कुराले मात्रै संक्रमण नियन्त्रण गर्न सकिन्छ कि भन्ने विषयमा पनि हामी छलफल गरिरहेका छौँ, स्वास्थ्य मन्त्री भानुभक्त ढकालले भनेका छन्। उच्च जोखिम भएका स्थानमा नीतिगत निर्णयहरू मात्र गरेर नभई सामग्रीहरूको उपलब्धता समेत सरकारले ध्यान दिएको मन्त्री ढकालले बताएका छन्। जनशक्ति र अन्य व्यवस्थापनको काममा काबुभन्दा बाहिर जान नदिन सरकारले गरिरहेको बताएका छन्। उनले भने, जुन ठाउँमा उच्च जोखिम हुन्छ त्यसमा नीतिगत हिसाबका निर्णयहरू मात्रै होइन, सामग्रीहरूको उपलब्धता मात्रै होइन, जनशक्ति र अन्य व्यवस्थापनको काममा पनि हामी लागेका छौँ। यसर्थ यसलाई काबुभन्दा बाहिर जान नदिने गरी नै सरकारको तर्फबाट एकीकृत ढङ्गले लागिरहेका छौँ। लकडाउन भन्दा अघि कोरोना संक्रमणको अवस्थालाई लिएर सबैमा भएर त्रास रहेको र लकडाउनमा सबै नागरिकले साथ दिएकाले नियन्त्रण र व्यवस्थापनमा केही हदसम्म सफल भइसकेको समेत उनले बताएका थिए। तर लकडाउन खोलेपछि मानिसहरूले सुरक्षा सावधानीहरूलाई उल्लङ्घन गरेकाले स्थिति खराब बन्दै गएको उनको आरोप छ। उनले भने, अहिले लकडाउन अलि खुकुलो गरेपछि र पछिल्लो दिनमा करिब 20,000 भन्दा माथि संक्रमणको स्थिति पुग्दाखेरि अब यो केही होइन रहेछ जस्तो गरेर कोरोना हाम्रो देशमा छैन कि जस्तो गरेर हामीले अपनाउनु पर्ने सुरक्षा सावधानीहरूका कुरालाई चाहिँ उल्लङ्घन गरियो भने यसले जुनसुकै बेला पनि हामीलाई विस्फोटको स्थितिमा पुर्याउन सक्छ। यो सरकारका लागि मात्र होइन, यो तपाईँ हामी सबैका लागि हो भन्ने अर्थमा यो आह्वानलाई कार्यान्वयन गर्ने कुरामा दृढतापूर्वक इच्छा शक्तिका साथ सबैको सहयोगको लागि म अपिल गर्छु, स्वास्थ्य मन्त्री ढकालले भनेका छन्। मन्त्री ढकालले सीमा बाहिरबाट आउने व्यक्तिहरूलाई होल्डिङ क्वारेन्टाइनमा राखिने र परीक्षण गराउने काम भएको र विदेशबाट प्लेनमा आउनेहरूलाई पनि 5 दिनसम्म काठमाडौँमा राखेर परीक्षण गरेपछि मात्रै स्थानीय क्वारेन्टाइनमा पठाउने व्यवस्था गरिएकाले त्यो जोखिम कम रहेको बताएका छन्। उनले भने, पछिल्लो दिन हामी सीमा बाहिरबाट आउने व्यक्तिहरूलाई होल्डिङ क्वारेन्टाइनमै राखेर परीक्षण गराउने र विदेशबाट प्लेनको माध्यमबाट आउने व्यक्तिहरूको हकमा काठमाडौँमा राखेर 5 दिनको क्वारेन्टाइनपछि परीक्षण गरेपछि मात्रै नेगेटिभहरूलाई सम्बन्धित ठाउँको क्वारेन्टाइनमा पठाउने व्यवस्था गर्ने र बाँकी पोजिटिभहरूको हकमा आइसोलेसन सेन्टर वा अस्पतालमा जाने खालको व्यवस्था हामीले गरेका छौँ, स्वास्थ्य मन्त्री ढकालले भनेका छन्। पछिल्लो समय नेपालमा समुदाय स्तरमा संक्रमण फैलिएको विज्ञहरूले बताएका छन्, जो भुसमा सल्किएको आगो जस्तै सल्किएको छ, जसले धेरै मानवीय क्षति समेत हुन सक्छ। त्यसैले समयमै सचेत बनाऊ, अति आवश्यक काम बाहेक घरबाट बाहिर ननिस्कौँ, भिडभाड नगरौँ, बेला बेलामा साबुन पानीले हात धुँदै गर्नुहोला। धन्यवाद।